अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा उपस्थित भइसकेका छौँ र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। आमेन। प्रस्थान 20:6 पदमा यस्तो लेखिएको छ। र आज हामी मर्कुसको पुस्तकको 8 अध्यायको 34 देखि 38 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ एक चेलाको जीवन। लेखिएको छ धर्मशास्त्रमा, तब उहाँले आफ्ना चेलाहरूका साथमा भिडलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, कोही मानिस म पछि लाग्ने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? अनि यस व्यभिचारी र पापी पुस्तामा जो मदेखि र मेरो वचनदेखि शर्माउँछ, मानिसको पुत्र पनि आफ्ना पिताको महिमामा पवित्र दूतहरूसँग आउँदा त्यसदेखि शर्माउनेछ। आमेन। जब 2006 सालमा मेरो परिवारले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, हामीले गर्यौं, मलाई मेरो सन्तान र मित्रहरूबाट धेरै नै घृणा र आलोचना मिल्यो। अन्य जातिहरूको समक्षमा मलाई मेरो धर्मको नाम भिन्दै दिइयो र विभिन्न प्रकारका प्रश्नहरू आए र त्यस्ता प्रश्नहरू हुँदा म चुप रहन्थे अनि जय मसीह भनेर अभिवादन गर्दा जवाफमा केही पनि भन्दैनथे। तर मैले स्पष्ट रूपले एउटा चेलाको जीवन जिरहेको थिइनँ। मर्कुस 8:35 र 37 भएका शब्द प्राणको ग्रीस भाषामा साइके हो, जसले जीवित कुरोलाई बुझाउँदछ। त्यो जीवित व्यक्ति विशेष अर्थात् स्वयं हाम्रा सपनाहरू, चाहनाहरू, आशा र लक्ष्यहरू पनि सामेल भएका हुन्छन्। आफ्नो प्राणलाई बचाउन चाहनुको अर्थ आफ्ना चाहनाहरू र आफ्नो लक्ष्यलाई नछोड्नु हो। अनि यो सधैँ नै येशू अनुसारको परमेश्वरको इच्छाको विपरीत हुन पुग्दछ। सरल रूपमा भन्नुपर्दा यदि हामीले यसो गर्छौँ भने हामीले कहिले पनि सम्पूर्णतामा जीवनको आनन्द लिन सकेका छैनौँ। यूहन्ना 10:10 पद अनुसार र मर्कुस 8:38 भन्नुभएको येशूको वचनले यही बताउँछ कि एक इसाईको जीवन निजी हामी अनि परमेश्वर मात्र हुँदैन, हामीले संसारको सामुन्ने पनि स्वीकार गर्नुपर्छ र जो येशूले सामना गर्नुभयो त्यसलाई सामना गर्न पनि तयार रहनुपर्छ। डाइट्रिक बोनहोफर एक जर्मन पास्टर र धर्मशास्त्रीले एकचोटि यसो भनेका छन्, जब येशूले कुनै मानिसलाई बोलाउनुहुन्छ उहाँले तिनलाई आउन अनि उहाँको लागि मर्नलाई भन्नुहुन्छ। अनि बोनहोफरले पनि यसै गरे। मर्कुसको सुसमाचारले हामीलाई यो स्मरण गराएको छ कि इसाई जीवनको लक्ष्य सुरक्षा र सन्तुष्ट पाउनु मात्र होइन, येशूलाई पछ्याउनु चाहिँ समर्पणको निम्ति एउटा बुलावटको उत्तर दिनु अनि आफ्ना क्रुसहरू उठाएर उहाँलाई पछ्याउनु हो। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू, जब मेरो शरीरले आफ्नै सन्तुष्टि खोजिरहेको हुन्छ, कृपया मलाई क्रुसको स्मरण गराउनुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईहरू हामीहरूसँग रहनु भएको लागि। परमेश्वरले तपाईहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। प्रार्थनाका विषयहरू छन् भने कृपया हामीहरूलाई सम्झनुहोला, हामीलाई फोन सम्पर्क गर्नुहोला, हामीहरूलाई मेसेज मार्फत बाँड्न पनि सक्नुहुन्छ। र तपाईहरूको माझमा फेरि मैले मर्कुस 8:36 पदलाई पढ्न चाहे, किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? हामी विचार गरौँ। आज जतिजना कार्यक्रम सुन्नुभएको छ, तपाईहरूले अझैसम्म पनि परमेश्वरलाई विश्वास गर्नुभएको छैन भने मर्कुस 8:36 पदले भन्दछ, मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ र? यो कुरालाई मनन गर्नुहोस् अनि परमेश्वरको बारेमा अझै बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो फोन सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
बाचाको नदी तारेर, आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा, महिमा। बाचाको नदी तारेर, आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा, महिमा। होसन्ना, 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 होसन्ना।
जीवन दिनुभयो रगतले किनेको। हो। थुकाएर कुटाइ सहेर घृणाको घुटको पिएर बचाउनु हुने थुमालाई महिमा महिमा। थुकाएर कुटाइ सहेर घृणाको घुटको पिएर बचाउनु